हजुर।
मित्रहरू, मैले चाहिँ पहिला पनि भाइलाई देखाइसकेको छु अनि आज पनि यहाँ भेट भएर अब बात गर्दैछौँ हामी। अनि उसको मेन्टली हेल्थ इस्यु छ, अलिकति मेन्टल समस्याहरू छ मित्रहरू होइन। अब मान्छेको आफ्नो आफ्नो नसिब आफ्नो आफ्नो भने जस्तो मान्छेले कस्तो कस्तो भएर बाँच्नुपर्ने हुन्छ नि त। मान्छेको जिन्दगीहरू हामी सबैले निहालेका छौँ, कसैले कस्तो आफ्नो जिन्दगी पाइरहेको हुन्छ, कसैले कस्तो पाइरहेको हुन्छ, होइन। आफ्नो आफ्नो नसिब लिएर बाँच्नुपर्ने। र आज हामी दिपकसँग छु। दिपक के हो भन्दै साथीहरूलाई फेरि अस्ति पनि भनेको छु त चिया खाला, चिया भनेको छस् नि, चिया भनिस् नि होइन।
अस्ति नै यहाँ। हजुर।
अन्त अहिले के, अहिले त एक्लै छस्?
एक्लै छु।
एक्लै छस्। अनि के यस्तो भन्दै साथीहरूले
कोहीसँग पनि त्यस्तै हो।
भन्दैन, ह्यान्डसम छस् त नि। मेरो भाइ चाहिँ हामी बचपनदेखि हुर्किएको मित्रहरू होइन, हामी सँगै खेलेको, अब यो सँगै स्कुलमा पनि पढेको होइन। बिस्तारो बिस्तारो उसलाई यो रोगले अब चेप्यो भनौँ न, यो रोगतिर चाहिँ अब ग्रसित, यो रोगले चाहिँ ग्रसित हुँदै गयो। अब पछि त अब साह्रो साह्रो अहिले कतिसम्म सेन्स आउँछ तँलाई भन् त?
खै
सबै अब उसको चाहिँ सबै बुझ्छ होइन, सबै थाहा हुन्छ उसलाई, सबै थाहा हुन्छ। तर के भन्दाखेरि अब त्यो बाहिर पुगिहाल्छ, त्यो गर्दा गर्दै ऊ बाहिर पुगिहाल्छ क्या। सबैको अब प्रब्लम मेन्टल इस्यु भनेको चाहिँ यस्तै हुन्छ नि त। अब एउटा बोल्दै बोल्दै कता पुगिराखेको हुन्छ नि त, यस्तै हुन्छ। र पनि हाम्रो अब हामी त सँगै हुर्केको, माया लाग्छ, भाइहरू हो। अब सबै कुरोले अब साथ नदिएपछि यस्तै हुन्छ मान्छेको जिन्दगी होइन। जे होस्, उसलाई चाहिँ आर्थिकमा चाहिँ उसको समस्या छैन मित्रहरू। आर्थिक समस्या, आर्थिक भनेको बलियो पक्ष छ उसको। मामा छ, धनाढ्य अरबपति मामा छ होइन। अर्थमा त उसलाई कमजोर छैन। अब त दुई तले बिल्डिङ घर छ होइन, अर्थमा त ऊ एकदम सबल छ। ट्रिटहरू यो यसको उपचारको लागि कहाँ कहाँ गइस् भन् त?
पहिलेदेखि नै गरेको नि त उपचार त। अब यहाँबाट तपाईँको दुरी अनुसार
कहाँ कहाँ पुगिस्?
सिलगढी पुगेन कि,
सिलगढी पुगिस्, राँची,
राँची किन बिराठनगर मोरङ पुगेन कि, राँची गएको छैन, विराटनगर मोरङ हस्पिटल,
राँची गइस्, विराटनगर गइस्, र पनि भएन।
मोरङ हस्पिटल। त्यहाँ डाक्टर चाहिँ आउँछ भनेदेखि चाहिँ त्यहाँ आएन नि त। एकछिन त्यो पनि हामीले चाहिँ एटेन्ड गरायो, त्यहाँनिर उस्ती गरायो।
ए डाक्टर च्याङकोमा पनि गइस् है?
अब गएको नि
तँलाई अलिकति कहिलेकाहीँ यस्तो लाग्दैन, म अलिकति सबल भएको भए, मलाई यस्तो रोगले नचेपेको भए मेरो जिन्दगी कस्तो आनन्द हुन्थ्यो भन्ने यसो महसुस हुन्छ कि हुँदैन?
हुन्छ, तर त्यसको लागि तपाईँको अब
नसिब आफ्ना आफ्ना होइन, जे छ ठिक छ, हामी छौँ होइन। तँलाई अब लाउनु खानु कम छैन होइन। अब ठिक छ, आफूले अब सकभर चाहिँ यसरी घुलमिलमा बस्ने घर, एकान्त ठाउँहरू, यो चाहिँ सेन्स लिनु, बुझिस् त? मैले चाहिँ एकान्त ठाउँमा चाहिँ बस्नु हुँदैन है भन्ने चाहिँ तैँले दिमाग लिनु,
ए
बुझिनस्? तँलाई चाहिँ एकान्त ठाउँ पाएपछि तँ चाहिँ अर्कै दुनियाँमा पुग्छस्।